पूर्वी नवलपरासीकी राधा बस्याल पेसाले सञ्चारकर्मी हुन्। रेडियोकर्मी राधाको आवाजमा जति मधुरता र मिठास छ, उनको जीवन कहानी उत्तिकै पीडादायी छ। कुनै चलचित्रको कहानी जस्तो लाग्ने उनको जीवन भोगाई आम महिलाका लागि भने अभिप्रेरणा बन्दै गएको छ। हेर्दा सामान्य देखिने उनी क्यान्सर रोगसँग जुधिरहेकी छिन्। 10 महिना अघि सामान्य दुखाइले अस्पताल पुगेकी उनलाई चौथो चरणमा पुगेको स्तन क्यान्सर देखियो। जब क्यान्सर लागेको थाहा पाइन्, अब बाँच्छु भन्ने लागेको थिएन उनलाई। कति बेला श्वास रोकिन्छ भन्ने मात्रै लाग्थ्यो। अहिले स्तनको क्यान्सरको शल्यक्रियासँगै केमो चढाएर सकिएपछिको इन्जेक्सन लिइरहेकी छिन्।
पैसा खान भनेर चाहिँ क्यान्सर भएको छोरीलाई चाहिँ बिहे गरेर दियो भन्ने खालको त्यस्तो त्यस्तो सुन्दा मलाई त्यो आफू एउटा एकातिर रोगी त रोगी नै छु होइन, अनि त्यसपछि अर्कोतिर चाहिँ विभिन्न किसिमका लालछनाहरू आफूमा आइराख्दाखेरि चाहिँ म मर्न पाए पनि बरु आनन्द हुन्थ्यो भन्ने खालको लाग्थ्यो।
रेडियोमा स्वास्थ्य सम्बन्धीको कार्यक्रम गरेर परामर्श दिने उनलाई कहिल्यै लागेको थिएन कुनै दिन आफ्नै समाचार बन्नेछ। रेडियोमा काम गर्दा गर्दै 2074 फागुनमा विवाह बन्धनमा बाँधिएकी राधाको वैवाहिक जीवन लामो समय टिकेन।
मान्छेलाई चाहिँ क्यान्सर भनेपछि ओहो मरिन्छ कि भन्ने चाहिँ छ कि होइन, त्यही भएर मैले चाहिँ यो राधा क्यान्सर सचेतना फाउन्डेसन भनेर अहिले प्रस्तावितमा राखेको छु होइन। भोलिका दिनमा चाहिँ दर्ता गरेर सकेसम्म मैले देश विदेशमा पनि यो सचेतना चाहिँ फैलाउने छु।
माइतीमा बस्दै आएकी उनी अहिले रोगसँग मात्रै होइन, समाजसँग पनि लड्दैछिन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा वर्षेनी 1 लाखमा 21.8 महिलामा स्तन क्यान्सर हुन्छ। तीमध्ये 10 जनाको मृत्यु हुन्छ। महिलामा हुने सम्पूर्ण क्यान्सर जन्य मृत्युमध्ये 20% मृत्यु स्तन क्यान्सरले गराउँछ। यो उच्च दरबारे जानकार उनले क्यान्सर सचेतना फाउन्डेसन मार्फत बाँकी जीवन क्यान्सर सचेतनामा बिताउने लक्ष्य लिएकी छिन्। राधा अहिले विभिन्न संघ संस्था मार्फत स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्दै आइरहेकी छिन्। धनु भूषाल, नवलपुर।